हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा भर्खरै आएको सूचना रहेको छ, जुन स्थानीय तहमा रहेका दरबन्दीको 13,000 कर्मचारी खुल्दै छ। अब चाहिँ स्थानीय तहमा जुन लोकसेवा आयोगको प्रदेश लोकसेवाले खुलाउने पक्का भएको छ। तपाईँले भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीले समय समयमा लोकसेवा सम्बन्धी जानकारीहरू लिएर आउँछौँ, विभिन्न भिडियोहरू पनि लिएर आउँछौँ। तपाईँले हाम्रो युट्युबलाई चाहिँ सब्सक्राइब गरेर धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला भन्ने हाम्रो अपेक्षा रहेको छ। हामीले आज यो जानकारी लिएर आएका छौँ। जुन शिक्षक सेवा लोकसेवा आयोगको तयारीमा हुनुहुन्छ उहाँलाई चाहिँ विशेष सहयोग हुनेछ। हामी लाग्छौँ यो सूचनातर्फ। अब चाहिँ स्थानीय तहको जुन विज्ञापन हुँदैछ 13,000 कर्मचारीका लागि प्रदेश लोकसेवाले 13,000 कर्मचारीको पदपूर्ति गर्ने बताएको छ। अहिले पनि मन्त्रालयमा 55वटा स्थानीय तहले 300वटा पदमा विज्ञापन गरी कर्मचारी पदपूर्ति गर्ने निवेदन परेको छ, जसमध्ये सम्पूर्ण 13,000 रहेको छ। 13,000लाई चाहिँ सङ्घीयले नगरेर प्रदेश लोकसेवा आयोगले गर्ने जनाइएको छ। जसमध्ये स्वास्थ्यतर्फ 4,000 स्थानीय तहमा विज्ञापन गरिनेछ। अनि त्यसपछि प्रशासन रहेको छ, प्रशासनमा चाहिँ 5,000, त्यसपछि शिक्षा सेवातर्फ 2,000 विधि र प्रास, त्यसपछि अन्य गरी 2,000 गरी जम्मा 13,000 भन्दा बढी चाहिँ कर्मचारी छनौट गर्ने प्रदेश लोकसेवाले जनाएको छ। प्रदेश लोकसेवामा अब खाली रहेको 13,000 कर्मचारी रहेको छ। यो चाहिँ तिहारपछि मङ्सिरको पहिलो सातासम्म खुल्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अन्त्यमा एकचोटि पुनः खुल्ने जानकारीको कुन कति खुल्दैछ त्यसको जानकारी दिन्छौँ। 13,000 कर्मचारी अब सम्पूर्ण सातैवटा प्रदेशले चाहिँ 13,000 कर्मचारीको विज्ञापन गर्नेछ, जसमध्ये स्वास्थ्यतर्फ 4,000, प्रशासनतर्फ 5,000, शिक्षातर्फ 2,000, शिक्षामा विनिप्रास र उपसचिव थोरै पर्दछ र अन्य 2,000 गरी जम्मा 13,000 कर्मचारीको आवश्यकता परेको देखिन्छ। र तत्काल मङ्सिरको पहिलो साताभित्र तिनी पनि विज्ञापन हुनेछ र हाम्रो यो सङ्घतर्फको पनि यही कार्तिकको 23-27 गते बुधबार प्राविधिकतर्फका, स्वास्थ्यतर्फका र शिक्षा सेवातर्फका अधिकृत जुन विद्यालय निरीक्षक पनि भनिन्छ ती सम्पूर्ण पदहरू खुल्ने जानकारीसँगै आजको बसाइबाट छुट्टिन्छ। हवस् त, नमस्कार, शुभ दिन।